त्यो लाइभ यदि तपाईँले हेर्नुभएको छैन भने एकछिन यो लाइभ हेर्नुहोला।
धेरै मान्छेले बोल्नु भएको छ मेरो यस्तो भिडियो देखेर होइन। कतिले राम्रो त राम्रो बोल्नु भएको छ, कतिले नराम्रो तरिकाले बोल्नु भएको छ। I appreciate, म सबै एप्रिसिएट गर्छु होइन। कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ऊ मेरो पास्ट थियो, पब्लिक नगर्नुको कारण है त मैले मिस्टेक गरेँ, त्यो मलाई राम्रोसँग थाहा छ र गल्ती गरेपछि मलाई झुक्न पनि आउँछ है। तर यो बेला चाहिँ मैले रोएर कराएर भन्दाखेरि पनि मलाई चाहिँ हाँसेर बस्न सही लाग्छ होइन र डटेर बस्न सही लाग्छ। त्यो भिडियो एकचोटि मजाले हेर्नु भएको छैन भने प्लिज गएर एकचोटि फेरि हेरिदिनु होला। जुन मेरो हातमा यो ट्याटु छ, यो मेडुसाको, I got this tattoo एक वर्ष अगाडि है। अनि त्यो भिडियोमा हेर्नुहुन्छ भने त्यहाँ मेरो यो हातमा यो ट्याटु छैन। मलाई आत्ति नै आउँदैन क्या है। अब होइन, नराम्रो त लाग्छ होइन, अब एक्सपेक्ट गरिरहेको थियो होला मर्छ, she will die, she gonna die भनेर। फक नो बडी, म चाहिँ यस्तो नो, आम चिल गर्ल होइन। अब लाज बचाएर स्ट्रङ गर्ल होइन, लाज लिएर लाज बचाउनु भन्छ पनि भनेको थियो। अनि त्यो कमेन्ट चाहिँ केटीले गरेको थियो क्या, सुन बहिनी यता सुने।
आफू जति स्ट्रङ भए तापनि उहाँले आफ्नो आमा बुवालाई पनि त्यत्तिकै उत्तिकै स्ट्रङ बनाउनु त म त्यो भन्न चाहन्छु। हुन त हामीले कुनै पनि व्यक्तिको चरित्रमाथि हत्या गर्न त खोजेको होइन। क्षेत्री भनेको पहिलो पात्र भन्ने होइन। कति व्यक्तिलाई हामीले जस्टिस फर जस्टिस फर भनेर हामी हेर्न सकिन्छौँ। अझ गंगु क्षेत्रीमा यो घटना घटेको छ भने भोलि तपाईँकोमा पनि घट्न सकिँदैन भन्ने कुरा चाहिँ हामीले भन्न सकिँदैन। गंगु क्षेत्रीमाथि फेक लभको शिकार भएको छ। म तपाईँहरूलाई एउटै प्रश्न गर्छु, what is love? Love भनेको के हो? तपाईँको बुवा आमाले जस्तो प्रेम भनेको यो संसारमा थोरै मात्रामा पाउँछ गर्नलाई है। सेक्सको मामलामा चाहिँ हामी सर्वश्रेष्ठ प्राणी मान्दैनौँ, जनावरभन्दा गिरिएको मान्छे हो मामला, म त्यो भन्छु। सेक्सको मामलामा है के छ भन्दा मान्छेलाई अहिले नै चाहिएको छ, भोलि नै चाहिएको छ र पर्सि पनि चाहिएको छ, छिनछिनै चाहिएको छ। तपाईँलाई कुनै व्यक्ति तपाईँ रिलेसनमा सिपमा हुनुहुन्छ र तपाईँलाई सेक्सको लागि अफर गर्नुहुन्छ, एप्रोच गर्नुहुन्छ भने तपाईँले बरु उसलाई छोडिदिनुहोस्। Purity is most important in your life. र श्रीमानले दिने श्रीमतीलाई भनेको सबैभन्दा महत्त्वपूर्ण अमूल्य चिज उपहार भनेकै त्यही प्युरिटी नै हो। हेलो नमस्ते, स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। तपाईँहरूको साथमा म उपस्थित भइसकेको छु जीएस न्युजको साथ जीवन गला। अहिले जुन गंगु क्षेत्रीमाथि घटेको एउटा घटना छ, त्यो घटनाले गर्दाखेरि गंगु क्षेत्री अहिले ट्रेन्डिङको विषय बनिरहेको छ र उहाँको जीवनलाई र उहाँको व्यक्तिगत कुरालाई लिएर धेरै दर्शक धेरै श्रोताहरूले आफ्नो धारणा दिँदै आइरहेको छ र मलाई पनि धेरै साथीहरूले रिक्वेस्ट पनि गर्नुभएको थियो। हुन त हामीले कुनै पनि व्यक्तिको चरित्रमाथि हत्या गर्न त खोजेको होइन र कुनै पनि व्यक्तिको कुरालाई लिएर हामीले उहाँलाई डोमिनेट गर्न पनि खोजिएको थिएन, किनकि हामी भनेको उहाँको राम्रो चाहने मान्छे हो, किनकि कसैलाई हामीले गिराउन चाहँदैनौँ। मलाई यो मैले ढिला बनाउनुको मुख्य कारण चाहिँ के छ भन्दाखेरि जुन घटना गंगु क्षेत्रीमाथि घटिएको छ, गंगु क्षेत्री भनेको पहिलो पात्र भन्ने होइन, किनकि उहाँभन्दा अगाडि धेरै व्यक्ति मार्फत यस्तो घटना घटिसकिएको छ, त्यो हामीलाई थाहा छ र हामीले कति व्यक्तिलाई हामीले जस्टिस फर जस्टिस फर भनेर हामी हेर्न सकिन्छौँ होइन। त्यही भएको कारणले हामी अब सचेत हुने बेला आएको छ। अझ गंगु क्षेत्रीमा यो घटना घटेको छ भने भोलि तपाईँकोमा पनि घट्न सकिँदैन भन्ने कुरा चाहिँ हामीले भन्न सकिँदैन, किनकि तपाईँमा पनि घट्न सकिने देखिन्छ, नसकेला भन्ने छैन, सकिन्छ। किन भन्दाखेरि हामी आफै सचेत हुने बेला आइसकिएको छ। यो सोसियल प्लेटफर्म सोसियल मिडियाले गर्दाखेरि अहिले धेरै व्यक्तिहरूले आफ्नो अकालमै ज्यानहरू गुमाइरहेको छ, त्यस्तो समय आएको छ। त्यसैले किप स्ट्रङ बी स्ट्रङ भन्न चाहन्छौँ हामीले, भन्ने हामीले त्यति मात्र हो। मैले यो किन बनाइरहेको छु भन्दाखेरि हिजो जुन गंगु क्षेत्री बहिनीको मैले लाइभ हेरेँ, त्यो लाइभ यदि तपाईँले हेर्नुभएको छैन भने एकछिन यो लाइभ हेर्नुहोला, तपाईँले यो भिडियो हेर्नुभयो। मलाई लाग्थ्यो गंगु बहिनीको जुन एक्सिडेन्ट भनौँ अथवा एउटा घटनाले घटिएको छ, त्यो घटनाले गर्दाखेरि अहिले विभिन्न नामहरू दिँदै आइरहेको छ उहाँलाई, 7.2, 7.3, के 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 अनेक भनेर उहाँलाई अनेक खेदो खनिरहेको छ। खेदो नखनोस् पनि कसरी होइन, सबैले देखियो त, फ्ल्याक्स भयो त होइन, फ्ल्याक्स भयो, सबैले देखियो। के छ भन्दाखेरि हामीले के छ भन्दाखेरि मैले जुन हिजो गंगु क्षेत्री बहिनीको फेस हेरेँ, हामीले देखिन्छौँ उहाँ हाँसिराख्नु भएको छ, बोलिराख्नु भएको छ, अरूको सामु उहाँ स्ट्रङ भएर बसिरहेको छ, स्ट्रङ देखाइरहेको छ भने आफू जति स्ट्रङ भए तापनि उहाँले आफ्नो आमा बुवालाई पनि त्यत्तिकै उत्तिकै स्ट्रङ बनाउनु त म त्यो भन्न चाहन्छु। किनकि आमा बुबाले आफ्नो सपनालाई, आफ्नो खुसीलाई त्याग गरेर त्यत्रो हुर्काको बढाएको आमा बुबाले नै हो, म त्यो भन्न चाहन्छु। किनकि अहिलेको जेनेरेसन, अहिलेको समय टिनेज अवस्था छ। टिनेजर अवस्थामा चाहिँ मान्छेहरू मै हो भन्ने हुन्छ, मै हो, म जस्तो अरू कोही पनि छैन भन्ने लाग्छ। किनकि हामी पनि त्यही फेसबाट नै आएको मान्छे हो। त्यही भएको कारणले सेल्फ आफैले मोटिभेट गर्नुहोला सर्वप्रथम, र तपाईँले आफ्नो रेस्पोन्सिबिलिटी के हो त्यो नबिर्सनु होला। के छ भन्दाखेरि अहिलेको समयमा मान्छेले पास्ट is past भन्छ नि, तर पास्टले नै तपाईँको फ्युचर र तपाईँको प्रेजेन्ट निर्धारित गरिन्छ क्या। तपाईँले पास्टमा राम्रो काम गर्नुभएको छ, राम्रो कर्म गर्नुभएको छ भने तपाईँको प्रेजेन्ट पनि र तपाईँको फ्युचर पनि त्यही प्रकारले हुन्छ। मैले नराम्रो भन्न खोजेको होइन, तर तपाईँले नराम्रो चिज नगर्नुहोला, नराम्रो चिजलाई अग्रसर नहुनु। मैले तपाईँहरूले यो कुरा किन भनिरहेको छु भन्दाखेरि भोलि गएर तपाईँमा पनि र तपाईँको लाइफमा पनि यो अहिले गंगु क्षेत्रीको लाइफमा घटिरहेको घटना तपाईँमा पनि हुन सक्छ। त्यसैले सचेत हुनुहोला र हामी कसरी सचेत हुन सकिन्छौँ भन्ने विषयलाई पनि मैले जोड दिनेछु। भिडियो अलि लङ पनि हुनसक्छ र इन्फर्मेटिभ टाइपको भिडियो छ आजको, त्यसैले भिडियोलाई टाइम दिएर हेर्नुहोला। म चाहिँ के भन्न चाहन्छु भने तपाईँले कुनै पनि भिडियो हेरिरहँदाखेरि तपाईँले कुनै ज्ञान, कुनै कुरा सिक्ने, तपाईँको लाइफमा युटिलाइज हुने कुरा सिक्न पाउँछ भने त्यो भिडियोलाई तपाईँले अभियसली पनि हेर्नुहोला। हुन त तपाईँको मोस्टली टाइम भनेको एकदम इम्पोर्टेन्ट हुन्छ मान्छेको जिन्दगीमा। जब मान्छेले समयको ख्याल गर्दैन त्यो मान्छेले कुनै पनि उपाय लाग्दैन भन्छ। त्यही भएको कारणले तपाईँले कुनै पनि कुरा हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने त्यो कुराले तपाईँलाई के बेनिफिट पाउँछ त्यो तपाईँले बुझ्नुहोला। किनकि मलाई यो 7.2 भन्ने यो गंगु क्षेत्रीको बहिनीको बारेमा केही पनि थाहा थिएन। जब साथीहरूले मेरो भिडियो मार्फत कमेन्ट गर्नु र मलाई म्यासेज पठाएपछि चाहिँ मैले के रहेछ भनेर रिसर्च गर्न खोजिएको मात्र थियो। अनि मैले जब बुझेँ त्यसपछि ममा भिडियो बनाउने एउटा हिम्मत आएन, किनकि उहाँ अलरेडी डिप्रेसनमा हुनुहुन्छ होला, उहाँ कमजोर भएर बसिराख्नु भएको होला, उहाँले फेस गर्न सकिरहेको छैन होला त्यो कुरालाई, त्यो घटनालाई भन्ने मलाई लागेको थियो। गंगु बहिनीले जुन फेस गर्नुभएको छ एक वर्ष अगाडि, जुन उहाँको हातमा ट्याटु खोप्नुभन्दा अगाडिको घटना रहेछ, त्यो किन भयो त? गङ्गुमाथि त्यस्तो घटना किन घट्यो त? पक्कै पनि उहाँहरूले ट्रु लभमा गरेको हो कि फेक लभमा गरेको हो, होइन? कुनैले धेरै गरिरहेको छ, धेरैले आफ्नो धारणा दिइरहेको छ। अब हामीले त्यसलाई निहालेर हेऱ्यौँ भने गंगु क्षेत्रीमाथि फेक लभको शिकार भएको छ। मैले यो भन्न चाहेँ, अहिले हामीले what is love भनेर प्रश्न गऱ्यो भने लभ भनेको लभको विभिन्न धारणा दिइरहेको हुन्छ। लभ भनेको यही हो, लभ भनेको यस्तो हो भनेर धेरैले आफ्नो प्रतिक्रिया दिन्छ। म तपाईँहरूलाई एउटै प्रश्न गर्छु, what is love? Love भनेको के हो, होइन? लभ भनेको के हो र लभ कति प्रकारको हुन्छ? मैले त्यो पनि प्रश्न तपाईँहरूलाई गरेँ, पक्कै पनि तपाईँहरूले प्रतिक्रिया दिनुहोला। यो पनि मैले अहिले भन्नेछु तपाईँहरूलाई। What is love? Love भनेको के हो र लभलाई हामीले कसरी बुझ्न सकिन्छ? लभ भनेको दुई प्रकारको हुन्छ। लभ भनेको ट्रु लभ र फेक लभ हुन्छ। ट्रु लभ कसो केलाई भनिन्छ र फेक लभ केलाई भनिन्छ त्यो पनि अहिले मैले यस्तो भनिराख्दाखेरि तिमीले जानेको रहेछ भन्ने एउटा प्रश्न पनि गर्न सकेला, किनकि मैले सब्जेक्ट धेरै रिसर्च गरेको छु यो बारेमा। प्रेम भनेको के हो? प्रेम सबैमा हुन्छ। प्रेम भनेको अहिले जुन तपाईँले मेरो भिडियो हेरिराख्नु भएको छ भने तपाईँले पनि एउटा मलाई प्रेम गरिराख्नु भएको छ, त्यसलाई हामीले नर्मली प्रेम, सबैले प्रेम भनेको यो संसारमा प्रेम भनेको सबैसँग हुन्छ र प्रेम रहिरहन्छ। तर पनि हामीले के छ भन्दाखेरि मान्छेहरू प्रायः जस्तो फेक लभमा परिरहेको हुन्छ। फेक लभमा परिसकेपछि के हुन्छ, आफ्नो आत्मदाह गरिरहेको हुन्छ र यस्तै यस्तै घटनाहरू, गंगु क्षेत्रीको घटना अब उहाँ पनि फेक लभको नै शिकार भएको हो। म अभियसली पनि ठोकुवा भनिदिन्छु। के छ भन्दाखेरि फेक लभ भनेको के हो भन्दाखेरि कुनै पनि कुराको चाहिँ आशा राखेर निस्वार्थ भावनाले प्रेम नगरेको क्या, एउटा आशावादी। र के छ भन्दाखेरि ऊबाट केही चाहने चिज त्यसलाई फेक भनिन्छ। जबकि उसलाई म के भन्छु भने कुनै पनि प्रेम, तपाईँले कुनै पनि व्यक्तिलाई प्रेम गर्नुहुन्छ भने त्यसलाई निस्वार्थ भावनाले प्रेम गर्नुहोस्। ऊबाट कुनै चिज लुट्नको लागि, कुनै चिज पाउनका लागि र उसलाई नै पाउनको लागि भनेर तपाईँले प्रेम नगर्नुहोला, किनकि निस्वार्थ भावनाले प्रेम गर्नुहोस्।
निस्वार्थ भावनाले प्रेम गर्नु भनेको कुनै पनि व्यक्ति तपाईँले प्रेम गरिएको एउटा छोरी मान्छे अरूको डोली अरूको सिन्दुर लगाएर पनि जान्छ भने उसको खुसी चाहनु नै निस्वार्थ भावना हो। जस्तै तपाईँको बुवा आमा, तपाईँको बुवा आमाले जस्तो प्रेम भनेको यो संसारमा थोरै मात्रामा पाउँछ गर्नलाई है। के छ भन्दाखेरि आमा बुवाले दिने दिने बेसी निस्वार्थ भावना अथवा तपाईँको साँचो प्रेम भनेको गिफ्ट गिफ्ट एन्ड फर्गिभ, दिने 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 बिर्सने हो। निस्वार्थ भावना अथवा ट्रु लभमा चाहिँ दिने दिने बिर्सने। फेक लभ भनेको give and take, give and take. के छ भन्दाखेरि आज मैले कुनै केटीले फोन गरेँ भने भोलि तिमीले गर है भन्ने खालको, अथवा ऊ राम्रो छ, ऊ ब्युटिफुल छ भने उसको भावनामाथि र मैले उसको शरीरमाथि खेलाउनु छ, खेल्नु छ र उसको भावनामाथि खेल्नु छ, उसको चरित्रमाथि खेल्नु छ भने मैले उसको लागि मर्यादा गर्छ, म शङ्का गर्छु, शङ्कालु पनि छु र मैले त्योसँग आफ्नो जुन फिजिकल भइसकेपछि मैले फिजिकल अट्र्याक्टको लागि प्रेम गरिएको हुन्छ भने मैले फिजिकली रूपमा उसलाई फिजिकल युज गरिसकेपछि मलाई चाहियो के, मलाई पुग्यो त, त्यसलाई भन्छ फेक लभ। ऊबाट आशा राखेर प्रेम गरिएको। त्यस्तोमा तपाईँ हामी पर्न नपर्दै पर्दै नपर्नु। सुरुमा म के भन्न चाहन्छु भने तपाईँलाई हामीले भनेको सेक्स भनेको जहिले पनि प्युरिटीको हिसाबमा हेर्नुपर्छ। अहिलेको समयमा अहिलेको जेनेरेसनमा सेक्सलाई नर्मली रूपमा लिइन्छ। सेक्सको मामलामा म चाहिँ के भन्छ भने सर्वश्रेष्ठ प्राणी भनेर हामी मानिसलाई भन्छ। सेक्सको मामलामा चाहिँ हामी सर्वश्रेष्ठ प्राणी मान्दैनौँ, जनावरभन्दा गिरिएको मान्छे हो माला, म त्यो भन्छु सेक्सको मामलामा है। के छ भन्दा मान्छेलाई अहिले नै चाहिएको छ, भोलि नै चाहिएको छ र पर्सि पनि चाहिएको छ, छिनछिनै चाहिएको छ। तर के छ, जनावरको सर्टेन टाइम हुन्छ होला, उसले आफ्नो जिन हेर्दैन होला, किन हेर्नु त जिन? जिनसँगै राखिसके उसले चाहिसकिएपछि, उसलाई टाइम आइसकेपछि उसले ओभरकम गर्न सक्दैन भने आफ्नो जिन भन्दैन नि त। के छ, हामी मान्छेले नै गलत गरिरहेको हुन्छ। त्यो प्रश्न पनि तपाईँहरूले उठाउन सकिन्छ हैन। त्यही भएको कारणले हामीले सेक्स भनेको र फिजिकल भनेको चाहिँ बिफोर म्यारिड नो सेक्स भन्छु म। Before married no sex. जब तपाईँलाई कुनै व्यक्ति तपाईँ रिलेसनमा सिपमा हुनुहुन्छ र तपाईँलाई सेक्सको लागि अफर गर्नुहुन्छ, एप्रोच गर्नुहुन्छ भने तपाईँले बरु उसलाई छोडिदिनुहोस्। यदि तपाईँको भाग्यमा छ भने त्यो घुमी फेरि फेरि तपाईँकै हुने। कुवाको पानी सफा गर्छु भनेर कुवा चलाउनुहुन्छ नि, धमिलो हुने अहिले। त्यही भएको कारणले त्यसलाई स्वतन्त्र रूपमा छोडिदिनुहोस्, त्यो साङ्लो हुन्छ। बिफोर म्यारिड नो सेक्स किन भनिरहेको छु भन्दाखेरि कुनै पनि विवाह बन्धनमा हामीले पवित्र विवाह बन्धन, शुभ विवाह बन्धन भन्छ। जबकि तपाईँ शुद्धता नै हुँदैन भने त्यो फेक किन विवाह भनेर शुभ विवाह भनेर लेख्छौँ हामीले, लेखिरहेको हुन्छ त्यो त्यस्तो हैन। किन शुभ विवाह भने शुद्धता, purity is most important in your life, before marriage no sex भनेर चाहिँ मैले भन्छु। किन भन्दाखेरि कुनै पनि श्रीमान श्रीमतीले दिने भनेको आफ्नो श्रीमानलाई सबैभन्दा ठुलो उपहार भनेकै आफ्नै प्युरिटी हो र श्रीमानले दिने श्रीमतीलाई भनेको सबैभन्दा महत्त्वपूर्ण अमूल्य चिज उपहार भनेकै त्यही प्युरिटी नै हो। म्यारिड गरिसकेपछि श्रीमान श्रीमती बिच सेक्स हुन्छ नै भन्ने थाहा हुन्छ, तर पनि त्यो व्यक्तिसँग हामी के छ भन्दाखेरि शिर ठाडो पारेर हिँड्न सकिन्छ। विवाहभन्दा अगाडि नै हामीले कुनै केटीसँग कुनै छोरा मान्छे कुनै छोरी मान्छे बिच फिजिकल रिलेसनसिप हो भने डर हुन्छ, समाजले के भन्ला के भन्ला हो। त्यही भएको कारणले धेरै डिफ्रेन्ट छ। त्यसैले तपाईँ हामी यस्तोको पात्र नबन्नु।